विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा करिब 7,33,000 व्यक्तिले चाहिँ 7,30,000 व्यक्तिले वर्षेनी आत्महत्या गर्छन् र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 2020मा दैनिक 19 जनाले गर्थे। त्यो चाहिँ त्यति बेला लकडाउनको अवधि थियो र औसतमा चाहिँ दैनिक 16 जनाले आत्महत्या गरिरहेको अवस्था छ भने सुर्खेतको सन्दर्भमा कुरा गर्ने हो भने 2076-77मा 130 जना, 2077-78मा 126 जना र 2078-79मा 101 जना र अहिलेको चालु यो भदौ मसान्तसम्म 2 महिनामा 21 जनाले आत्महत्या गरिसकेको अवस्था छ। यसबाट हेर्दा के देखिन्छ भने सुर्खेतमा पनि मासिक करिब 10 जनाले चाहिँ आत्महत्या गर्न लागेको गर्ने गरेको देखिएको छ। यसका कारणहरू अघि डाक्टर साहबले भने जस्तै विभिन्न कारणहरू छन्। पारिवारिक कारण छ, सबैभन्दा महत्त्वपूर्ण कारण अघि पनि आयो, गरिबी छ। त्यो गरिबीको कारणले, आर्थिक कारणले चाहिँ मान्छेले आत्महत्या गर्ने गर्दछ। त्यस्तै पारिवारिक कारणहरू छ, सामाजिक तनावहरू छन्, जीवन जगतका आफ्नो उद्देश्य पुरा नभएकोमा मान्छेमा निराशा छ, कमजोर मानसिक स्वास्थ्य छ, अनि विभिन्न प्रकारका कोभिडदेखि लिएर भूकम्प, यो प्राकृतिक विपद उनीहरूका कारणले पनि मान्छेले चाहिँ आफ्नो अपेक्षा पुरा गर्न सक्दैन, आफूले चाहिँ सहन गर्न नसकेर आत्महत्या गर्ने गर्छ। त्यसैले र अर्को महत्त्वपूर्ण कारण छ, यहाँ सुर्खेतमा आत्महत्याको सङ्ख्या दर बढी छ तर पहाडी जिल्लाहरूमा कम छ। त्यो किन भयो भने हाम्रो कर्णाली प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ चाहिँ मान्छेहरूलाई फुर्सद छ, खाली दिमाग शैतानको घर भन्छ नि, त्यसैले मान्छे देखासेखी धेरै गर्छ, मोबाइलमा धेरै झुन्डिन्छ, परिवारले अभिभावकले चाहिँ बालबच्चालाई समय दिँदैनन्। त्यसैले त्यो कारणले पनि यो उत्तराधुनिक जुन हामी चाहिँ हुन्छ त्यसले हामी यो के भन्छ नैतिक शिक्षाको अभाव चाहिँ जुन छ त्यो कारणले पनि मान्छेलाई चाहिँ आत्महत्या गर्न उत्प्रेरित गरेको मैले ठान्छु। साथै हामीले धार्मिक कुराहरूलाई छोड्दै गएपछि धर्मशास्त्रमा भनिएको छ आत्महत्या गर्नु पनि एक महापाप हो, आत्महत्या गर्ने व्यक्ति चाहिँ कहिले स्वर्ग जान पाउँदैन भनेको छ। तर अहिले हामी आजको युगमा आएर बिस्तारै हामी धर्मकर्मका कुराहरू गर्दैछौँ, पाठ्यक्रममा त्यो धर्मका नैतिकताका कुराहरूलाई बिस्तारै चाहिँ व्यवस्था गरिँदैछ। त्यसैले मान्छेले धर्म के हो, पाप के हो, आत्महत्या गरेपछि पाप लाग्छ कि लाग्दैन भन्ने कुरा हामीले बच्चैदेखि त्यो कुरा चाहिँ सिकाउन पाएको भए मान्छेलाई आत्महत्या गर्नतर्फ चाहिँ रोक्न सकिन्थ्यो। त्यसैले त्यो धर्म भन्ने कुरा होस् कि नहोस्, तर मान्छेले सानैदेखि दिमागमा त्यो खालको भर्नको लागि आत्महत्याको विरुद्धमा, नकारात्मक क्रियाकलापको विरुद्धमा सोच बनाउनको लागि पाठ्यक्रममा पनि ती कुराहरू चाहिँ राख्नुपर्ने छ। त्यो अहिलेका दिनमा छुट्दै गएको कारणले पनि आत्महत्याको दर खास गरी 15 देखि 19 वर्षका जुन युवाहरू छ त्यसमा पनि बढी देखिएको छ। त्यसैले हामीले सोच्नुपर्ने छ। एउटा मैले यहाँ अध्ययन गरेको थिएँ, बिहेभियरल साइन्टिस्ट सान्डा जे क्लार्कले चाहिँ भन्नुभएको छ एकदम महत्त्वपूर्ण कुरा, आत्महत्या गर्ने मान्छे आत्महत्या गरेर मर्दछ, त्यो एकचोटि मर्छ, तर त्यसका आफन्तहरू अघि डाक्टर साहबले चाहिँ उसमा त्यो 135 जना कति प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। यी उसका आफन्तहरू, उसका नजिकका मान्छेहरू हजारौँ पटक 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 मर्छन्। उसलाई सम्झिने बेलामा, उसलाई बिर्सिने बेलामा, उसका क्रियाकलापहरूको बारेमा अनेक चाहिँ सम्झना आउँदाखेरि पटक पटक हजारौँ पटक मर्छन् भनेर सान्डा जे क्लार्कले चाहिँ भनेको कुरा म यहाँ चाहिँ प्रस्तुत गर्न सान्दर्भिक ठान्छु। त्यसैले हामीले अब आजको युगमा सबैभन्दा महत्त्वपूर्ण कुरा गरिबीको कारणले, विपन्नताको कारणले मान्छेमा आत्महत्या गर्ने प्रवृत्ति जागेको छ भने हामीले अब चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, राज्य रोजगारीका अवसर सिर्जना गर्नेतर्फ लाग्नुपर्छ। खाली दिमाग शैतानका घर भन्ने जुन चाहिँ उखान छ त्यसलाई चाहिँ त्यो गर्नको लागि मान्छेलाई कुनै न कुनै काममा बिजी गराउन आवश्यक छ, जसले गर्दा उसले गलत क्रियाकलाप बारेमा सोच्न सक्दैन, उसलाई फुर्सद हुँदैन। पहाडको चाहिँ मान्छे बिहानदेखि बेलुकासम्म काममा लागिरहेको हुन्छ, उसलाई चाहिँ अरू नेगेटिभ कुरा सोच्ने फुर्सद छैन। त्यसैले पहाडमा आत्महत्याको दर कम छ, यो सुविधा सम्पन्न ठाउँमा चाहिँ बढी छ, त्यसरी बुझ्न सकिन्छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले सजिलै यहाँ चाहिँ घातक विषहरू बिक्री वितरण गर्ने या किन्ने चाहिँ पाइरहेका छौँ। त्यसैले आत्महत्याका विभिन्न साधनहरू, विष, हात हतियार त्यस्ता साधनहरूबाट मा सहज पहुँचबाट अलिकति टाढै राख्नुपर्छ भन्ने कुरा अघि डाक्टर साहबले पनि उठाउनु भएको छ। त्यस्तै जिम्मेवार रिपोर्टिङका लागि सञ्चार माध्यमहरूलाई अनुरोध गर्नुभएको छ। मैले पनि यहाँबाट विशेष अनुरोध गर्न चाहन्छु।
सञ्चार माध्यमहरूले आत्महत्या लगायत, आत्महत्या मात्रै होइन, यो सडक दुर्घटना लगायतका विभिन्न चाहिँ उसको रिपोर्टिङ गर्दाखेरि अलिक जिम्मेवार तरिकाले समाजमा नकारात्मक असर नपर्ने गरी, सूचना सम्प्रेषण नहुने गरी जिम्मेवार तरिकाले पनि रिपोर्टिङ गर्न आवश्यक छ। त्यसका लागि सञ्चारकर्मीहरूलाई पनि प्रशिक्षित गर्नुपर्छ। त्यसका लागि चाहिँ जिम्मेवार निकायहरूले पनि पहल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो 10 देखि 19 वर्षको जुन जनसङ्ख्या छ त्यसमा आत्महत्या गर्ने ट्रेन्ड बढी देखिएकोले शैक्षिक पाठ्यक्रममादेखि लिएर विभिन्न मनोसामाजिक चाहिँ जीवन उपयोगी सिपहरू सिकाउनु पर्ने, प्रशिक्षित गर्नुपर्ने आवश्यकता चाहिँ छ। र अर्को कुरा चाहिँ पटक पटक एकैपटकमा आत्महत्या गर्ने मान्छे कम हुन्छन्, पटक पटकको प्रयासपछि आत्महत्या गर्ने क्रम अघिल्लो चाहिँ प्रेजेन्टेसनमा हामीले देखेका थियौँ। त्यसैले तिनीहरूको समयमै पहिचान गर्ने, तिनीहरूका समस्याको बारेमा हामीले सम्बोधन गर्ने, परिवारले, साथीभाइले र अन्य चाहिँ सम्बद्ध व्यक्तित्वहरूले उनीहरूलाई सचेत गराउने, उनीहरूलाई प्रशिक्षित दिने, जीवनप्रति होप जगाउने खालका कुराहरू गर्न सकियो भने यो आत्महत्याको क्रमलाई चाहिँ रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसबाहेक अब हाम्रो उसमा चाहिँ हुन त मानसिक स्वास्थ्य रणनीति 2077 र त्यसको कार्ययोजना आइसकेको छ। किशोर अवस्थाको स्वास्थ्य रणनीति 2075 पनि आएर कार्यान्वयनमा छ। यिनीहरूका आधारमा चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ राज्यले प्राथमिकता दिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हेल्पलाइन 1166 हेल्पलाइन छ। कसैले आत्महत्या गर्ने, आफूमा आत्महत्या गर्ने सोच आएमा या अरूले कसैले गर्न लागेको थाहा पाएमा 1166मा चाहिँ हेल्पलाइनमा चाहिँ सम्पर्क गर्ने, त्यहाँबाट चाहिँ मनोसामाजिक परामर्श लिन सकिने अवस्था छ। त्यस्तै साथी सङ्गी, परिवार र गाउँथलीले पनि त्यस्तो खालको मान्छेको पहिचान गरेर त्यसलाई चाहिँ साथ सहयोग र हौसला प्रदान गरेमा आत्महत्यालाई हामीले रोक्न सक्छौँ। त्यसै एनजिओ, आइएनजिओहरूले, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूले परामर्शदाता परिचालन गरेर समाजमा, गाउँमा, विद्यालयहरूमा गएर चाहिँ प्रशिक्षण गर्नुपर्ने देखिन्छ। साथै कतिपय मानसिक रोगीहरूलाई सरकारले अहिले मलाई लाग्छ 11वटा मानसिक रोगको निःशुल्क उपचार पनि गरिरहेको, निःशुल्क औषधि पनि प्रदान गरिरहेको छ। त्यसैले तिनीहरूलाई प्राथमिकतामा राखेर मानसिक रोगीहरूको उपचार गर्नुपर्ने, नियमित चेकजाँच गर्नुपर्ने आवश्यकता छ भने स्थानीय तहहरूले, सबै स्थानीय तहहरूले पनि अब मनोसामाजिक परामर्शदाता राखेर यो आत्महत्यालाई पनि विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसो गरेर मात्रै यो आत्महत्याको बहाली लाग्दो चाहिँ उकालो जुन ग्राफ उकालो लागिरहेको छ त्यसलाई घटाउन सक्छौँ भन्ने मलाई लाग्छ। भोलिका देशको चाहिँ भविष्य युवाहरूमा फैलिरहेको नकारात्मक चाहिँ जुन प्रवृत्ति छ त्यसलाई रोक्नको लागि हामी सबैको सहकार्य आवश्यक छ। राज्य मात्रै होइन, गैर राज्य एनजिओ र आइएनजिओहरू, स्थानीय तह र विभिन्न तहका सरकारहरूको सक्रियता, सहयोग, समर्थन र विभिन्न खालका कार्यक्रमहरूको आवश्यकता छ। त्यसका लागि हामी सबै तत्पर हुनुपर्छ। सबैलाई यसैका लागि चाहिँ आफ्नो तर्फबाट योगदान गर्न म आग्रह गर्न चाहन्छु। र मैले यहाँ यो वर्षको चाहिँ नारा नै क्रिएटिङ होप थ्रु एक्सन भन्ने यो सेप्टेम्बर 10 मनाइने अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम विरुद्धको दिवसको रोकथामको नारा थियो। त्यसैले हामी सबैले मिलेर आशा जगाउँ, केका माध्यमबाट पनि केही न केही काम गरेर आशा जगाउँ, जीवनप्रतिको आशा जगाउँ। हामीले छातीमा हात राखेर सोचौँ, यो एक एक मिनट, एक एक पल, एक एक दिन जुन चाहिँ जीवन प्राप्त गरेका छौँ त्यसका लागि भगवान्लाई हार्दिक धन्यवाद दिउँ। यो जीवन जिउनुको अर्थ बेग्लै छ। आज बाँच्यो भने भोलि चाहिँ नयाँ संसार देखिन्छ। त्यसैले जति सक्यो एक सेकेन्ड भए पनि बढी बाँच्न सकौँ भन्ने हिसाबले चाहिँ आशा जगाउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म एउटा गीत सम्झिन चाहन्छु, जीवनदेखि हारेर मर्छु नभन भन्ने जुन गीत छ त्यसलाई चाहिँ आत्मसात गर्दै हामीले प्रयत्न गर्ने हो। प्रयत्न गर्दा गर्दै कतिपय ठाउँमा असफल पनि हुन सकिन्छ। हाम्रो धर्मशास्त्रले भनेको छ, यत्ने ते यदि न सिद्ध्यति कोत्र दोष, अर्थात् हामीले प्रयास गर्ने हो। प्रयास गर्दा गर्दै पनि सफल हुन सकिएन भने हाम्रो दोष होइन, त्यो चाहिँ गर्दै जाँदाखेरि सफल बनिन्छ। अरूलाई हेरेर निराश होइन कि आफूभन्दा माथिका, आफूभन्दा राम्रो गरेका व्यक्तिहरूलाई हेरेर आशा जगाउने, म पनि त्यहाँसम्म पुग्न सक्छु, बाँचेपछि नै त्यो सम्भव छ भन्ने कुरा, यो सन्देश चाहिँ फैलाउनुको लागि हामीले धर्मशास्त्रका कुराहरूलाई अङ्गीकार गर्दै हाम्रो जीवन दिने जीवनदाता भगवान्प्रति चाहिँ कृतज्ञता ज्ञापन गर्दै प्रत्येक पल प्रत्येक दिन बढी प्राप्तिको लागि उत्प्रेरित हुनुको लागि म आग्रह गर्न चाहन्छु, जे आफूसँग छ त्यसमा सन्तुष्ट हुने र बढी प्राप्तिको लागि के भन्छ सकारात्मक कार्य गर्ने, नकारात्मक होइन कि सकारात्मक सोचका साथ अगाडि बढ्यो भने संसार जित्न सम्भव छ भन्ने कुरा म राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा आयोजनाको लागि र मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा म आयोजक कर्णाली प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ। धन्यवाद, नमस्कार।